रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवाहामा जारी पवनकुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत एक दिवसीय खेलमा रूपन्देही 11 विजयी भएको छ। रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 87 रनले पराजित गर्दै 3 खेलको सिरिजमा अग्रता कायम गरेको हो। भैरवाहस्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको रूपन्देहीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 248 रन बनायो। रूपन्देहीका लागि कृष्ण कार्कीले अभिजित 92 रनको अर्धशतकीय पारी खेले। यस्तै आकाश त्रिपाठीले 40, सुरज खड्काले 38 र तुलबहादुर थापाले 20 रन जोडे। बलिङमा आर्मीका घनश्याम पाण्डे र पवन कार्कीले 2-2 तथा आशिष धामी, प्रेम गुरुङ र जितेन्द्र सिंह ठकुरीले समान 1-1 विकेट लिए। 249 रनको लक्ष्य पछ्याएको आर्मी 42 ओभर 2 बलमा अलआउट हुँदै 161 रनमा समेटियो। उसका लागि जितेन्द्र सिंह ठकुरीले 66, निर्मल साननीले 25 र प्रेम गुरुङले 16 रन बनाए। बलिङमा रूपन्देहीका सुरज खड्काले 4, रमेश कुर्मीले 2 तथा देव खनाल, आकाश त्रिपाठी र सुमन पाण्डेले 1-1 विकेट हात पारे। रूपन्देहीका Krishna Karki player of the match भई 2000 रुपैयाँ हात पारे। नेपालमै पहिलो पटक 3वटा फर्म्याटमा दुई टिमबीच प्रतिस्पर्धा भइरहेको हो। दुई दिवसीय टेस्ट सकिएसँगै बुधबारबाट एक दिवसीय सिरिज सुरु भएको हो। टेस्ट रूपन्देहीले जितिसकेको छ। प्रतियोगितालाई भैरवाहाका व्यवसायी हरिश सेठिया र सुनिल सेठियाले आफ्ना बुवा स्वर्गीय पवनकुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 रुपैयाँ प्राप्त गर्नेछन्। यी दुवै पुरस्कार भैरवाहाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको छ। एक दिवसीय सिरिज सकिएपछि टी20 सिरिज हुने प्रतियोगिता संयोजक प्रथम पराजुलीले बताए।